नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने आज बिहान 5:29 शुभ साइतमा इन्द्रध्वज ढलेसँगै यो वर्षको इन्द्रजात्रा पर्व समापन भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ। गत 24 गते इन्द्रध्वज सहितको लिङ्गो उठाएसँगै सुरु भएको यस वर्षको इन्द्रजात्रा पर्व असोज 1 गते इन्द्रध्वज ढालेसँगै समापन भएको छ। भाद्र शुक्ल चतुर्थीका दिन बसन्तपुर काल भैरव अगाडि धार्मिक विधिपूर्वक बिहान 5:29 शुभ साइतमा लिङ्गो ढालिएको थियो। इन्द्र जात्राको अन्तिम दिन बेलुका नानीचा यात्रामा महिलाहरूले कुमारी, भैरव र गणेशका तीनवटै रथ तानेका थिए। भक्तपुरको चित्तपोलबाट ल्याइएको सल्लाहको रुखबाट तयार पारिएको सो 36 हाते लामो लिङ्गोलाई मानन्धर समुदायका थकालीले पूजा गरेपछि ठड्याइएको थियो। इन्द्रध्वज उत्थानसँगै इन्द्र जात्राका विधिवत कार्यक्रम सुरु भएपछि जात्राभरिका 8 दिनसम्म विभिन्न सांस्कृतिक गतिविधिहरू सञ्चालन भए। इन्द्रको वाहन एरावत हात्तीको प्रतीकका रूपमा काठमाडौँ उपत्यकामा ज्यापु समुदायका महर्जन परिवारले किलागलबाट पुलुकिसी नाच प्रदर्शन गर्दछन्। स्वस्थानी व्रत कथामा आधारित पुलुकिसी नाचमा बाँसको हात्तीको मुखौटा लगाई नगर परिक्रमा गराइन्छ। इन्द्र जात्रामा काठमाडौँका नेवार समुदायले मात्र नभई भक्तपुरका नेवार समुदायले समेत महाकाली नाच मार्फत सांस्कृतिक सहभागिता जनाउने गरेका छन्। गाई जात्राको भोलिपल्टदेखि 4 दिनसम्म ठिमीको नगदेशका विभिन्न टोलमा बेलुका मात्र मञ्चन गरिने यो नाच काठमाडौँको झोछेमा प्रदर्शन गरिन्छ। इन्द्र जात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा मनाइने गरिन्छ। इन्द्र जात्रा र लिङ्गो ठडाउने प्रचलनको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, हरिवंश पुराण, कालिका पुराण, देवी पुराण, बृहत संहिता, भविष्य पुराण लगायतका शास्त्रमा विस्तृत वर्णन पाइन्छ। लिच्छवीकालीन राजा गुणकामदेवको पालादेखि सुरु भएको इन्द्र जात्रामा कुमारी, भैरव र गणेशको रथ परिक्रमा गराउने प्रचलन भने मल्लकालीन राजा जयप्रकाश मल्लको समयबाट सुरु भएको हो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगरवासी र महानगर बीचको सम्बन्धलाई प्रगाढ बनाउन र काठमाडौँ महानगरपालिकाको विकासका गतिविधिहरू सार्वजनिक गर्नका लागि स्थापना गरेको मेट्रो एफएम 94.6 मेगाहर्ज 20 वर्ष पुरा गरेको छ। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको मेट्रो एफएम कसरी सुरुवात भयो र आजका दिनसम्म कहाँ र कुन अवस्थामा छ, यो विषयमा तयार पारेको यो रिपोर्ट।
स्थानीयपनको आभास, स्थानीयपनको आभास। मेट्रो एफएम 94.6। मेट्रो एफएम 94.6। मेट्रो एफएम।
मेट्रो एफएम 94.6।
दक्षिण एसियामै स्थानीय निकायले सञ्चालन गरेको पहिलो सामुदायिक रेडियो मेट्रो एफएम 94.6 मेगाहर्ज आफ्नो स्थापना कालको 20औं वर्षमा प्रवेश गरेको छ। 2056 साल असोज 1 गते तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईले यस रेडियोको प्रसारणलाई औपचारिक रूपमा शुभारम्भ गर्नुभएको थियो। काठमाडौँ महानगरका तत्कालीन प्रमुख केशव स्थापितको परिकल्पना र पहलमा यस एफएमको स्थापना भएको थियो। महानगरका सेवा एवं काम कारबाहीहरूका सम्बन्धमा महानगरवासीलाई सुसूचित गराउने मुख्य उद्देश्य सहित यो रेडियो स्थापना गरिएको हो। हाल 94.6 मेगाहर्जमा सुन्न सकिने यो एफएम सुरुवाती समयमा 106.7 मेगाहर्जको फ्रिक्वेन्सीमा सुन्न सकिन्थ्यो। समावेशी समाज निर्माणका लागि यो रेडियोले नेपाली, नेपाल भाषा, मैथिली, तामाङ, मगर, लिम्बू लगायतका भाषामा कार्यक्रम तथा समाचारहरू श्रोतामाझ पुर्याउँदै आएको छ।
मार्फत कार्यक्रम भावनाको पर्खाइमा रहनुभएका तमाम आदरणीय श्रोता साथीहरूमा म कार्यक्रम प्रस्तोता तपाईँको सुख दुःखको साथी युवराजको तर्फबाट तपाईँलाई मनदेखि नै हार्दिक स्वागत अनि न्यानो अभिवादन। तपाईँ यो कार्यक्रम प्रत्येक आइतबारदेखि शुक्रबारसम्म ठिक यसै बेला अर्थात् राति 9 देखि 10 बजेसम्म काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएम 94.6 मेगाहर्जको रेडियो तरंग मार्फत तपाईँ हामीलाई सुन्न सक्नुहुनेछ।
लासो फ्याफुल्ला ङ्यानखेन रोजगु याम्बु महानगरपालिकासे सेङ्बा मेट्रो एफएम 94.6 मेगाहर्जला रेडियो तरंगरी रेदाङसेन सेङ्बान हाबा तामाङ ग्योइला रेडियो गेताङ नाङसल गेताङ सानबाला लागिरी रेडियो ठोङ्सी रेडियोला ङामरी दान्छ्याबा ह्राङनी बेनादन तिनीला गेताङरी डेन्मला। ङा गेताङ सेङखेन ह्राङनीलान रो तीर्थमान पल तामाङ।
काठमाडौँ महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम तथा सूचनाहरू प्रवाह गर्ने उद्देश्यले स्थापना भएको यस एफएममा हाल स्थायी र करार गरी 28 जना कर्मचारीहरू आबद्ध रहेका छन्। स्थापना कालमा काठमाडौँको असनमा अवस्थित एउटा सानो घरबाट एफएमको सुरुवात भएको थियो। तत्कालीन समयमा एफएमले प्रवाह गर्ने सम्पूर्ण सामग्रीहरूलाई महानगरवासीले महत्वका साथ सुन्ने गर्दथे। तर सञ्चार जगतमा आधुनिकीकरण आएसँगै सञ्चार माध्यमको संख्या पनि बढ्न थालेपछि महानगरको स्वामित्वमा सञ्चालनमा रहेको मेट्रो एफएमले पनि समय सापेक्ष रूपमा प्रविधिको परिमार्जन गर्दै अगाडि बढ्न आवश्यक रहेको काठमाडौँ महानगरपालिकाको सूचना प्रविधि विभागका निर्देशक राज्य प्रकाश प्रधानाङ्गको भनाइरहेको छ।
यसलाई मेट्रो एफएमलाई नै मेट्रो एफएमकै रूपमा अझ राम्रो गर्नलाई अबका दिनहरूमा हामीले यसमा युट्युबको प्रयोग गर्न सकिने होला, फेसबुक लाइभ गर्न सकिने, बिस्तारै यसलाई परिमार्जन गर्न सकिने अवस्था पनि रहला। तर अहिलेका दिनमा हामीले जसरी गऱ्यौँ, यो सूचना प्रवाह हामीले सार्वजनिक सूचना, राष्ट्रिय दैनिक वा अन्तर्राष्ट्रिय सूचना प्रवाहमा हामी कमी कमजोरी गरे हुन सक्छ। तर यसको उद्देश्य नै के हो, काठमाडौँ महानगरपालिकाले आफ्नो सूचनाहरू प्रवाह गर्ने, आफ्नो जानकारी प्रवाह गर्ने भए हुनाले हामीले आफ्नो काम चाहिँ छोडेका छैनौँ। तर अर्को राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचनाहरूमा हाम्रो कमी हुन सक्छ, राष्ट्रिय स्तरका समाचारहरू हामी मार्फत प्रसारण नभएको हुनसक्छ, तर तैपनि त्यो भने हाम्रो मूल उद्देश्य त्यतातिर होइन।
नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि सामुदायिक रेडियोले समग्र जनतालाई विकासको मूल धारामा ल्याउन ठूलो भूमिका खेलिरहेको हुन्छ। आवाजविहीनहरूको आवाज, आर्थिक र सामाजिक रूपान्तरणको लागि परिवर्तन र विकासका लागि योजनाबद्ध प्रयास, सामाजिक जनचेतना जगाउने सामाजिक अभियान, समाज परिवर्तन र विकासको संवाहकको रूपमा नेतृत्वदायी र उत्तरदायी ढंगले सामुदायिक रेडियो मेट्रो एफएम पनि अगाडि बढिरहेको छ।
क्षेत्रीय र सामाजिक सद्भाव कायम गरी राष्ट्र निर्माण गरौँ। काठमाडौँ महानगरपालिका।
सार्वजनिक हित, गैर नाफामूलक उद्देश्य, जनकल्याण, नागरिक हितका लागि सुसूचित गर्ने र महानगरको कला संस्कृतिलाई संरक्षण गर्ने काम पनि यस रेडियोले निरन्तर रूपमा गर्दै आइरहेको छ। तर रेडियोको पछिल्लो समयको अवस्था हेर्ने हो भने यसलाई आधुनिकीकरणका साथै उचित व्यवस्थापन गर्नुपर्ने देखिएको छ। यसतर्फ महानगरले पनि सञ्चार नीति बनाएर महानगर अन्तर्गत सञ्चालनमा रहेका सञ्चार माध्यमहरूलाई अझै विकास गर्नुपर्ने आवश्यकता रहेको निर्देशक प्रधानाङ्गको भनाइरहेको छ।
अबका दिनमा नयाँ सुधार गर्ने तरिका हुनसक्छ। सुधार गर्दाखेरि एउटा मेट्रो एफएम मात्र नभइकन काठमाडौँ महानगरपालिकाको सञ्चार नीति एउटा आउन पनि बाँकी छ, बन्नु बाँकी छ। सञ्चार नीतिले कमसेकम महानगरपालिकाले सञ्चालन गर्ने मेट्रो एफएम, हाम्रो काठमाडौँ टेलिभिजन कार्यक्रमको लगायतको हुनसक्छ, अनलाइनको हुनसक्छ, स्मारिका बुलेटिन प्रकाशित ती सबैलाई समेटेर अबका दिनहरूमा अझ सशक्त रूपमा कार्यक्रम अगाडि बढाउनुपर्छ। र यसमा चाहिँ संलग्न साथीहरू, हामी म लगायतका अरू साथीहरूलाई, म अरू साथीहरूलाई पनि के आह्वान गर्छु भने मेट्रो एफएमलाई अझ अगाडि निरन्तर अझ राम्रो बनाउँदै लैजानुपर्छ, किनभने त्यही मेट्रो एफएमले कतिपयलाई परिचय दिएको छ।
मेट्रो एफएमको स्थापना कालमा र अहिलेको समयमा धेरै राजनीतिक परिवर्तनहरू भएको छ भने देशको शासन व्यवस्थामा नै ठूलो परिवर्तन आएको छ। नेपाल अहिले संघीय शासन प्रणाली पद्धतिको अभ्यास गरिरहेको छ। पहिले स्थानीय निकायका रूपमा रहेको काठमाडौँ महानगरपालिका अहिले अधिकार सम्पन्न स्थानीय सरकारका रूपमा नागरिकका माझमा रहेको छ। लोकतान्त्रिक र गणतान्त्रिक राष्ट्र नेपाल, त्यसमा पनि संघीय शासन पद्धतिको ढाँचामा रहेको छ। यसले जसरी नागरिकप्रति महानगरको र महानगरप्रति नागरिकको जिम्मेवारी काँधमा अझै ओजनदार रूपमा राखिदिएको छ, मिडियाको कर्तव्यलाई पनि त्यसरी नै बढाएको छ। परिवर्तित समाजमा प्रविधिले पनि निकै फड्को मार्दै गइरहेको छ। हिजो समाचार पत्र, रेडियो, टेलिभिजन मात्र मुख्य मिडियाका रूपमा रहेका थिए, तर आज यिनै सञ्चारका माध्यम परम्परागत भएका छन् भने नयाँ मिडियाले मुख्य सञ्चार माध्यमका रूपमा पनि काम गरिरहेका छन्। त्यसैले नयाँ प्रविधिहरूको प्रयोगलाई पनि प्राथमिकतामा राख्दै आधुनिक अभ्यासहरूबाट आम नागरिकलाई सूचना प्रवाह गर्नुपर्ने आवश्यकता देखिन्छ।
दर्शकवृन्द, प्रविधि र सञ्चार आम नागरिकहरूलाई चासो जगाउने र तेस्रो आँखाका रूपमा लिने गरिन्छ। सञ्चार माध्यमले दिने प्रत्येक सामग्रीहरू जनताका हितमा हुनुपर्छ। मेट्रो एफएमको वार्षिक उत्सवले यो पनि एउटा सम्प्रेषण गर्छ, महानगरवासीहरूलाई सचेत पनि गराउँछ र महानगरवासीले गरेका र महानगरवासीलाई आवश्यक जानकारी पनि दिने प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।